नमस्कार साथीहरू, आज हामी एउटा रोचक विषयमा कुरा गर्दैछौँ। सपनामा बाघ देख्दा यसको अर्थ के हुन्छ? धेरै मानिसहरूले बाघ देखेपछि डराउँछन्, तर वास्तवमा सपनामा बाघ देख्नु धेरै अर्थपूर्ण र कहिलेकाहीँ शुभ सङ्केत पनि हुन सक्छ। बाघ देख्नु अवस्था अनुसार फरक फरक र तपाईँ बिहान देख्नु भएको, बेलुका वा सुत्ने बेलामा देख्नुभएको भन्ने चाहिँ फरक फरक हुन सक्छ भने बाघ कस्तो अवस्थामा छ, बाघले के गर्दैछ भन्ने कुराहरूमा पनि निर्भर हुन्छ। अब सामान्य रूपमा हेर्दा बाघ देख्नुलाई राम्रो मानिन्छ। अब बाघ सुतिरहेको सिंह वा बाघ देखेमा के हुन्छ त? यसले तपाईँका सबै कामहरू सफल हुने सङ्केत दिन्छ भने आत्मबल र धैर्यताले तपाईँलाई अघि बढ्नुहुन्छ, डर लाग्दैन भन्ने सङ्केत दिन सक्छ। दोस्रो कुरा, बाघको जोडी देखेमा तपाईँले सपनामा यदि बाघको जोडीहरू देख्नुभयो भने यो दाम्पत्य जीवन सुखमय र प्रेमपूर्ण रहने सङ्केत हो। वैवाहिक सम्बन्धमा तपाईँको खटपट छ, उतर चढाव छ भने यदि तपाईँले सपनामा बाघको जोडी देख्नुभयो भने सम्बन्धमा सुधार आउने, सम्बन्धमा मिठास हुँदै जान्छ। बिहान 4 बजेतिर बाघ देखे के हुन्छ? बिहान 4 बजेतिर तपाईँले बाघ देख्नुभयो सपनामा भने यसको अर्थ तपाईँ अरूलाई पराजित गर्ने शक्ति पाउनुहुन्छ, तपाईँले अरूलाई पराजित गर्न सक्नुहुन्छ, प्रतिस्पर्धीमा तपाईँ विजय बन्नुहुनेछ भन्ने सङ्केत हुन सक्छ। बाघले देखेमा अर्थात् तपाईँलाई हेरेर उभियो भने के हुन्छ त? यदि सपनामा तपाईँलाई बाघले देख्यो, जीवनमा चुनौतीहरू आउँदैछ, यसले भन्न खोज्दैछ भागेर होइन सामना गरेर सफलता मिल्छ, अर्थात् धैर्यता हुनुपर्छ र समस्यासँग समाधान गर्नका लागि जुझ्नुपर्छ भन्ने सङ्केत हुन सक्छ। भने अर्को कुरा, बाघले तपाईँलाई आक्रमण गर्न खोज्यो, तपाईँको जीवनमा केही समस्या वा विरोधीहरू सक्रिय हुन सक्छन् भन्ने सङ्केत हुन सक्छ। तपाईँको कामको विरोध गर्ने मान्छेहरू निस्किन सक्छन् भन्ने सङ्केत हुन सक्छ। तर यो सपना एउटा सन्देश हो कि तपाईँ तिनीहरूलाई हराउने साहस छ, तपाईँले तिनीहरूलाई हराउन सक्नुहुन्छ भन्ने सङ्केत पनि हुन सक्छ। अनि अर्को कुरा, बाघ गर्जेको देख्नुभयो, तपाईँको वरिपरि दबाब सिर्जना गर्ने मानिसहरूको परिस्थिति छ, अर्थात् तपाईँलाई दबाउन खोज्दैछन्, तपाईँको आवाज रोक्न खोज्दैछन्, तर तपाईँ आफ्नो आवाज र क्षमता देखाउन तयार हुनुपर्छ भन्ने सङ्केत हुन सक्छ। अर्को कुरा, सपनामा बाघलाई शिकार गर्दै गरेको देखेमा के हुन्छ? सपनामा बाघलाई शिकार गर्दै गरेको देख्नुभयो भने ठुलो लक्ष्य प्राप्त गर्ने सङ्केत हो, सङ्घर्षपछि सफलता र विजय उन्नति हुन्छ भन्ने सङ्केत हुन सक्छ। अनि अर्को कुरा, बाघ नजिकै आएको देख्नुभयो भने तपाईँको नजिक ठुलो अवसर वा चुनौतीहरू आइरहेको छ, डराउनु पर्ने होइन, सजग भएर अघि बढ्दा फाइदा हुन्छ भन्ने सङ्केत हुन सक्छ। अनि अर्को कुरा, रगतसहित बाघ देखेमा के हुन्छ? सङ्घर्ष, लडाइँ वा ठुलो परिवर्तनको सङ्केत हो। जीवनमा केही त्याग गर्नुपर्ने हुन्छ, तर त्यसपछि तपाईँ अझ बलियो बन्नुहुन्छ भन्ने सङ्केत हुन सक्छ। सारांशमा भन्नुपर्दा सपनामा बाघ देख्नु भनेको शक्ति, आत्मविश्वास र चुनौतीसँग जोडिएको हुन्छ। तपाईँलाई कुन किसिमको बाघ देखिन्छ त्यस अनुसार यसको अर्थ फरक हुन्छ। यदि तपाईँले सपनामा बाघ देख्नु भएको छ भने आफ्नो अनुभव कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।